तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणामहरू लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोमा हामी विशेष गरेर अब नेपालमा 6 वटा मात्र दल रहने भन्ने बारेमा विशेष चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोला। मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको मत परिणाम अन्तिम अवस्थामा पुग्दा पनि नेकपा एमालेको अग्रता कायमै छ। प्रतिनिधि सभातर्फ एमाले 76 स्थानमा जित हासिल गर्दा माओवादी केन्द्रले 34 र नेपाली काङ्ग्रेसले जम्मा 21 स्थानमा मात्र जित हासिल गरेका छन्। त्यस्तै प्रदेश सभातर्फ पनि नेकपा एमाले 157 स्थानमा जित हासिल गर्दा माओवादी केन्द्रले 68 र नेपाली काङ्ग्रेसले 40 स्थानमा जित हासिल गरेका छन् र अन्य पार्टीहरूले 44 सिट जितेका छन्। यसरी बाम गठबन्धनले प्रत्यक्षतर्फ अब 2/3 बहुमत प्राप्त गरिसकेका छन् र अब बाम गठबन्धनकै नेतृत्वमा सरकार पनि बन्ने लगभग पक्का भइसकेको छ। तपाईको विचारमा बाम गठबन्धनबाट अबको नयाँ प्रधानमन्त्री को बन्छ त? केपी शर्मा ओली वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ निर्वाचनबाट देशको पहिलो दल बनेर सरकारको नेतृत्व गर्न लागेको नेकपा एमाले कामचलाउ सरकारले विभिन्न संस्थानमा राजनीतिक नियुक्त गर्न थालेको भन्दै आपत्ति जनाएको छ। एमाले शेरबहादुर देउवा सरकारले गरेका पछिल्ला नियुक्ति र निर्णयहरूलाई निरन्तरताको कुनै पनि हालतमा हुन नदिने प्रश्न पारेको छ। एमाले महासचिव ईश्वर पोखरेलले सोमबार विज्ञप्ति जारी गर्दै कामचलाउ हैसियतमा सीमित हुन पुगेको सरकारले विभिन्न निकायमा राजनीतिक नियुक्तिहरू गर्न लागेको विषयप्रति पार्टीको ध्यान आकर्षण भएको जनाएका छन्। प्रदेश प्रमुख र त्यससँग सम्बन्धित विभिन्न निर्णयहरू गर्न लागेको सूचनाप्रति समेत एमाले ध्यान आकर्षण भएको जनाएको छ। कामचलाउ सरकारलाई मनपरी निर्णय गर्नबाट कर्मचारी नेतृत्वलाई समेत सजग गराएको छ। यसरी देउवा सरकारले जाने बेलामा विभिन्न राजनीतिक नियुक्तिहरू गरेर आफ्ना कार्यकर्ताहरूलाई धमाधम भर्ना गर्न थालेपछि एमाले आपत्ति जनाएको छ। तपाईको विचारमा के देउवा सरकारले यस्तो अन्तिम अवस्थामा आफ्ना कार्यकर्ता भर्ती गर्नु उचित हुन्छ वा हुँदैन? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले बाम गठबन्धनलाई चुनौती सहितको अभिभारा दिएको बताएका छन्। आज पत्रकारहरूसँग कुरा गर्दै दाहालले जनताले अब समृद्धि र विकास चाहेकाले अहिलेको चुनौती र अभिभारा पूरा गर्न बाम गठबन्धन सरकारले 5 वर्षमा धेरै काम गर्नुपर्ने बताएका छन्। उनले अब देश समृद्धितर्फ अघि बढेको बताए। बाम सरकारले 5 वर्षमा राम्रा काम गर्न सके 50 वर्ष देशमा वामपन्थीले शासन चलाउने अध्यक्ष दाहालको भनाइ थियो। उनले देशको भौतिक विकास र जनताको जीवन स्तर विकास अहिलेको मुख्य काम रहेको बताएका छन्। सरकार गठन अघि नै नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको पहल हुने दाहालले बताए। आफू काठमाडौँ फर्किए लगत्तै पार्टी एकता समन्वय समितिको बैठक राखी त्यसलाई टुङ्ग्याउने पनि उनले बताएका छन्। उनले भने पार्टी एकताका विषयमा कुनै आशंका नराख्नुहोस्, यो आशंका इतिहास बन्छ। अब देशको भावी प्रधानमन्त्री र पार्टी अध्यक्ष को बन्छ भन्ने विषयमा छलफलबाट टुङ्गो लाग्ने उनको भनाइ थियो। ठूलो पार्टीको हिसाबले केपी ओलीको दाबी हुनु स्वाभाविक रहेको बताउँदै पार्टीका शीर्ष नेता हार्नुका कारण खोजिने र मिलाएर लैजाने समेत उनले बताएका छन्। तपाईको विचारमा अबको भावी प्रधानमन्त्री को बन्छ जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि बाम सरकारले तपाईलाई के नेपालको विकास गर्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब लागौँ सबैभन्दा खुसीको खबर, किनकि नेपालले सबैभन्दा धेरै दल भएको विश्व रेकर्ड नै लगभग लगभग बनाइसकेको अवस्थामा अब भने 6वटा पार्टीले मात्र राष्ट्रिय पार्टीको मान्यता पाउने भएका छन्। यस पटकको निर्वाचनले मुलुकमा 6वटा पार्टीलाई मात्र राष्ट्रिय पार्टीको हैसियत दिने देखिएको छ। च्याउसरी पार्टी र तिनका नेताहरूको हरकतले दिक्क भएका जनताले यस पटक भने 6वटा दललाई मात्र राष्ट्रिय हक हैसियतमा पाउने भएका छन्। यसरी राष्ट्रिय दलको मान्यता पाउनेमा नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय प्रजातान्त्रिक पार्टी हुने भएका हुन्। राष्ट्रिय पार्टी बन्न प्रत्यक्षतर्फ एक सिट र समानुपातिकमा 3% थ्रेसहोल्ड कटाउनु पर्ने भएकाले यी 6 दलले मात्र कानुनी प्रावधान पूरा गर्ने देखिएको छ। दुई राप्रपा मध्ये हलो चुनाव चिन्हमा रहेको राप्रपा प्रजातान्त्रिकको प्रत्यक्षमा एउटा पनि सिट जित्न नसकेकाले समानुपातिकमा 3% मत ल्याए पनि राष्ट्रिय पार्टी बन्ने सम्भावना सकिएको छ। गाई चुनाव चिन्ह रहेको राप्रपाले भने प्रत्यक्षमा एक सिट पनि जितेको र समानुपातिकमा पनि 3% कटाउन सक्ने भएकाले यो दल भने अब राष्ट्रिय दल बन्ने पक्का जस्तै छ। लामो समयदेखि राजनीति गरिरहेका पुराना पार्टी मानिने नेमकिपा, राष्ट्रिय जनमोर्चा एवं पोहोर साल मात्र गठित नयाँ शक्ति पार्टीले प्रत्यक्षमा एक एक सिट जितेको भए पनि 3% मत कटाउने सम्भावना कम देखिएको छ। त्यसैले ती दलले प्रत्यक्षमा जितेर पनि राष्ट्रिय दल बन्ने सम्भावना कम रहेको छ। सँगसँगै यस निर्वाचनले ठूला दलहरूको हैसियतमा पनि फेरबदल गरिदिएको छ। तपाईलाई के लाग्छ, बाबुरामको नयाँ शक्ति, नेमकिपा र राष्ट्रिय जनमोर्चा राष्ट्रिय पार्टी बन्छन् वा बन्दैनन्? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रजातान्त्रिक आन्दोलनको पर्याय बनेर पटक पटक पहिलो दलकै हैसियतमा रहेको नेपाली काङ्ग्रेस इतिहासमै कमजोर देखिँदै तेस्रो हैसियतमा पुगेको र अन्य ठूला दलहरू पनि आफआफ्नो हैसियतभन्दा निकै तल झरेका छन्। सम्पूर्ण परिमाणमा उसको दोस्रो वा तेस्रो के हैसियत हुन्छ भन्ने चाहिँ समानुपातिकको परिमाणले निर्कोल गर्नेछ। अबको संसदमा हालको दोस्रो दल नेकपा एमाले सबैभन्दा ठूलो राजनीतिक दल हुने भने पक्का छ। इतिहासमै एमाले पहिलो पटक यो हैसियतमा देखिन लागेको हो। प्रत्यक्षमा दोस्रो स्थान पाएको नेकपा माओवादी केन्द्र भने दोस्रोमै टिक्नेछ वा तेस्रोमा पुग्नेछ भन्ने चाहिँ समानुपातिकमा उसले पाउने मतले निर्धारण गर्ने भएको छ। र अब यसरी 3% थ्रेसहोल्ड र एउटा प्रत्यक्षमा जित्नुपर्ने भएको कारण अब नेपालमा राष्ट्रिय दलको रूपमा मात्र 6वटा पार्टीले मान्यता पाउने जस्तो देखिन्छ। तपाईलाई के लाग्छ, अब नेपालमा राष्ट्रिय पार्टी कतिवटा हुन्छन् र कुन कुन पार्टी राष्ट्रिय पार्टी बन्छन् जस्तो लाग्छ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामी फेरि केही बेरमा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईहरू सामु बिदा माग्छौँ। हस्त नमस्कार।